कल्पना गरौँ त, चिसो सिरेटो चलिरहेको छ, खाली खुट्टा, काँधमा भारी बोकेर कोही मानिस कष्टकर बाटो छिचोल्दै सयौं किलोमिटर टाढाको हिमालयतिर उकालो चढिरहेको छ।
साँच्चै नै मार्मिक दृश्य।
हो नि। अथवा कल्पना गरौँ, बिहानको कठ्याङ्ग्रिने जाडोमा पशुपतिनाथ मन्दिरको छेउमा बागमती नदीको चिसो पानीमा डुबुल्की मारिरहेका ती अनगिन्ती भक्तजनहरूलाई। यो कुनै रमाइलोको लागि त पक्कै होइन।
पक्कै होइन। यो त भित्र कतै गहिरो रूपमा गढेको एउटा भारी, एउटा दोष अनि एउटा आत्मिक दाग पखाल्ने निरन्तर प्रयास हो।
एकदम सही। तर विचार गरौँ त, यदि त्यो दाग हाम्रो छालामा वा कपडामा होइन, तर हाम्रो आत्माको गहिराईमा छ भने के बाहिरको चिसो पानीले त्यसलाई साँच्चै छुन सक्छ त?
यो साँच्ची नै एउटा गहिरो प्रश्न हो। हाम्रा प्यारा आगामी पुस्ताका साथीहरू, श्रोता विश्वासीहरू र विशेष गरी हिन्दू परिवारमा हुर्किएका प्यारा साथीहरू, आजको यस गहिरो खोजीमा यहाँहरू सबैलाई अत्यन्तै न्यानो स्वागत छ।
आमेन, स्वागत छ सबैलाई।
आज हामी मानव हृदयको त्यही गहिरो पुकारलाई बुझ्ने प्रयास गर्दैछौँ। हाम्रा पुर्खाहरू र परिवारले देखाउने त्यो गहिरो समर्पणभित्र एउटा पवित्रता र सत्यको खोजी छ, होइन त? आज हामी मानिसको सबभन्दा ठूलो समस्या, मतलब जसलाई हामी पाप वा भित्री दोष भन्छौँ, त्यसको समाधान स्रोत सामग्रीहरूले कसरी गर्छन् भन्ने हेर्नेछौँ।
एकदमै। यो केवल केही पुराना ठेलीहरूको अध्ययन मात्र होइन है, यो त साँच्चै जीवन परिवर्तन गर्ने सुसमाचारको खोजी हो। ठिक छ, अलिकति गहिराईमा जाउँ। हाम्रो वरपरको हिन्दू संस्कृतिलाई हेर्दा त्यहाँ कर्मको नियम एकदमै गहिरो रूपमा जरा गाडेर बसेको छ नि।
हो, कर्मको सिद्धान्त, जस्तो काम गरिन्छ त्यस्तै फल पाइन्छ।
यसको अर्थ गल्ती वा पापको समाधान व्यक्ति आफैले गर्नुपर्छ। धेरै सत्कर्म गरेर, ध्यान गरेर वा मन्दिरमा प्रसाद चढाएर आफ्नो खराब कर्मलाई सच्याउनुपर्छ भन्ने मान्यता छ। यो न्यायको एउटा सुन्दर अवधारणा त हो, तर यसले भित्र कसरी काम गर्छ नि?
कर्म भन्ने शब्द संस्कृतको क्री धातुबाट आएको हो। यसको अर्थ हुन्छ काम गर्नु। हाम्रा पुर्खाहरूले के कुरा राम्ररी बुझेका थिए भने नि, यस ब्रह्माण्डमा एउटा नैतिक व्यवस्था छ, हरेक कार्यको परिणाम हुन्छ।
मानिसको तर्कसँग एकदम मिल्ने कुरा हो।
हो नि, हामीलाई लाग्छ मैले बिगारेको हुँ, त्यसैले मैले नै सुधार्नुपर्छ। बागमतीमा डुगुल्की मारेर पाप पखाल्न खोज्ने प्रयासलाई हामीले त्यही आत्मिक तिर्खाको रूपमा सम्मान गर्नुपर्छ। मानिसले आफ्नो भित्री फोहोरलाई बाहिरी जलले पखाल्न खोजिरहेको छ।
तर यहाँनिर नि मैले स्रोत सामग्रीहरू पढ्दै गर्दा एउटा चित्र मेरो मनमा आयो। मानौ कर्म भनेको आजभोलिको इन्टरनेटको दुनियाँमा हुने डिजिटल फुटप्रिन्ट जस्तै हो वा एउटा असीमित खाता जस्तै जहाँ हाम्रा गल्तीहरूको ऋण थपिँदै जान्छ।
धेरै राम्रो उदाहरण।
हामीले जतिसुकै राम्रो काम गरेर त्यो ऋण तिर्न खोजे पनि दिनौं नयाँ गल्तीहरूले गर्दा त्यो ऋण त कहिल्यै शून्यमा झर्दैन नि। अनि कति सत्कर्म गरेपछि वा कति पटक बागमतीमा नुहाएपछि हाम्रो खाता पूर्ण रूपमा चुक्ता हुन्छ त? यसको त ग्यारेन्टी नै भएन।
हो त नि। यसले त एउटा भयानक मनोवैज्ञानिक दबाव सृजना गर्छ। यो एउटा सुन्दर तर अत्यन्तै भारी बोकाउने प्रयास हो। मानिस ऋण कहिले नसक्ने चक्रमा फस्छ। सायद यही असीमित भारीको महसुस हाम्रा पुर्खाहरूलाई पनि भएको हुनुपर्छ।
पक्कै पनि भएको हुनुपर्छ।
मानिस आफैले मात्र यो खाता मिलाउन सक्दैन भन्ने उनीहरूले बुझे। अनि यहीँनिर हिन्दू धर्मका स्रोतहरूमा अवतारको अवधारणा विकास भएको पाइन्छ।
ए, अवतार हो। यो अवधारणा एकदमै चाखलाग्दो छ। हिन्दू दर्शनमा विष्णुका 10 अवतारहरूको चर्चा छ नि, जस्तै माछा, कछुवा, राम, कृष्ण आदि। संसारमा धर्मको रक्षा गर्न र दुष्टहरूको विनाश गर्न ईश्वरको रूप पृथ्वीमा आउँछ भन्ने विश्वास कति गहिरो छ।
एकदमै। भगवद् गीतामा पनि अधर्म बढ्दा र सन्तुलन बिग्रिँदा ईश्वर प्रकट हुनुहुन्छ भनिएको छ।
यसले के देखाउँछ भने हामीलाई माथिबाट कुनै मुक्तिदाताको खाँचो छ भन्ने कुराको तडपाहट पहिलेदेखि नै थियो। हाम्रा पुर्खाहरूको यो समर्पण साँच्चै मन छुने छ। तर एउटा कुरा सोचौँ त।
भन्नुहोस् न।
यहाँनिर एउटा ठूलो तार्किक समस्या छ जस्तो लाग्छ। अवतारहरू ब्रह्माण्डको सन्तुलन मिलाउन आउँछन्, दुष्टहरूलाई दण्ड दिन आउँछन्। तर अघिको त्यो डिजिटल फुटप्रिन्ट वा पापको खाता हेर्ने हो भने हामी सबैको हृदयमा खोट छ नि। हामी सबैले झुट बोलेका छौँ, स्वार्थी भएका छौँ।
कोही पनि पूर्ण छैन।
त्यसो भए दुष्ट भनेको को हो त? यदि अवतार दुष्टलाई नाश गर्न आउने हो भने त हामी आफै पनि त्यो विनाशको भागीदार हुनुपर्ने होइन र? उनीहरूले त हाम्रो व्यक्तिगत पापको भारी बोक्ने काम त गर्दैनन् नि।
ठ्याक्कै। ओहो, तपाईँले उठाउनु भएको यो बिन्दुले नै सम्पूर्ण बहसको दिशा परिवर्तन गरिदिन्छ। अवतारहरूले प्रणाली सुधार गर्छन्, तर मानव हृदयको भित्री रोगलाई निको पार्दैनन्। बाहिरी पानीले भित्री दाग पखाल्न सक्दैन।
अनि के गर्ने त त्यसो भए?
ओ, यहीँनिर बाइबलले प्रस्तुत गर्ने सत्यता क्रान्तिकारी बन्छ। उत्पत्तिको पुस्तकमा हेर्दा पहिलो मानव आदम र हव्वाले जब पाप गरे, परमेश्वरको प्रतिक्रिया कस्तो थियो भन्ने कुराले छक्क पार्छ।
मैले पढ्दा मलाई पनि अचम्म लागेको थियो। तार्किक रूपमा त परमेश्वरले उनीहरूलाई ल अब सयौं वर्ष तपस्या गर वा कर्म सुधारेर मेरो मन जित भन्नुपर्ने हो नि।
तर उहाँले त्यसो भन्नु भएन। उहाँले कुनै तपस्या गर्न पठाउनु भएन। त्यसको सट्टा तत्कालै एउटा महान योजनाको घोषणा गर्नुभयो, जसलाई धर्मशास्त्रमा अनुग्रहको करार र प्रोटो इभेन्जेलियम भनिन्छ।
एकैछिन है, म यहाँ रोक्न चाहन्छु। प्रोटो इभेन्जेलियम, अनुग्रहको करार, यी त एकदमै भारी प्राविधिक शब्दहरू जस्ता सुनिए। अलिकति सरल भाषामा बुझाइदिनुस् न।
पक्कै पनि। प्रोटो भनेको पहिलो र इभेन्जेलियम भनेको सुसमाचार वा खुसीको खबर हो। उत्पत्तिको 3 अध्यायमा मानिसले गल्ती गर्ने बित्तिकै परमेश्वरले पहिलो खुसीको खबर सुनाउनुभयो।
के थियो त्यो खबर?
स्त्रीको सन्तानले, मतलब भविष्यमा आउने येशू ख्रिस्टले दुष्टको टाउको कुच्याउनेछ भन्ने प्रतिज्ञा। अनि अनुग्रहको करार भनेको नि परमेश्वरले आफै पहल गरेर तिमीहरूले बिगार्यौ, तर यसलाई सुधार्ने जिम्मा म आफै लिन्छु भनी गर्नुभएको प्रतिज्ञा हो।
ओहो, साँच्चै हालेलुया! यो त कति शान्ति दिने कुरा हो। यो त यस्तो भयो कि मैले ब्याङ्कमा करोडौं ऋण लगाएको छु र म्यानेजर आफै आएर तिम्रो ऋण म मेरै खल्तीबाट तिरिदिन्छु भने जस्तै भयो।
आमेन। ठ्याक्कै तिलियो। यो मानव प्रयासबाट सुरु भएको होइन रहेछ, पूर्ण रूपमा परमेश्वरको तर्फबाट सुरु भएको उद्धारको योजना रहेछ। अनि उत्पत्ति 3:21 पुग्दा त यो झन स्पष्ट हुन्छ।
त्यहाँ के हुन्छ नि?
आदम र हव्वाले पाप गरेपछि उनीहरू लाजले भरिए अनि अन्जीरको पात सिलाएर आफूलाई ढाक्न खोजे।
ए, त्यो अन्जीरको पात त हाम्रा आफ्नै कर्महरू जस्तै भयो नि, जसरी हामी आफ्ना भित्री दागहरूलाई बाहिरी पूजापाठ वा नदीको स्नानले छोप्न खोज्छौं।
एकदम सटिक विश्लेषण।
तर घाम लाग्ने बित्तिकै अन्जीरको पात सुकेर झर्छ, त्यसले लामो समय लाज छोप्न सक्दैन नि।
हो, मानिसको प्रयास जहिले अपूर्ण हुन्छ, तर त्यहाँ परमेश्वरले के गर्नुभयो भन्ने कुरा एकदम महत्त्वपूर्ण छ। परमेश्वरले एउटा निर्दोष जनावरको बलिदान दिनुभयो र त्यसको छालाको लुगा बनाएर उनीहरूको लाज छोपिदिनुभयो।
यहाँनिर एउटा प्रश्न आउँछ है, जनावरकै बलिदान किन, रगत नै किन बग्नु पर्यो? परमेश्वरले यत्तिकै ल मैले माफ गरिदिएँ भन्न सक्नुहुन्न थियो र?
यो एकदमै गहिरो प्रश्न हो। न्यायको वास्तविक अर्थ बुझ्नुपर्छ यसको लागि। यदि कुनै न्यायाधीशले अपराधीलाई यत्तिकै माफ गरिदियो भने के त्यो न्यायप्रेमी न्यायाधीश हुन्छ त?
पक्कै हुँदैन।
हो, सिद्ध न्यायको माग के हो भने गल्तीको सजाय हुनै पर्छ। पापको ज्याला मृत्यु हो भन्ने ईश्वरीय न्यायको अटल नियम हो। परमेश्वरले पापलाई अनदेखा गर्न सक्नुहुन्न थियो।
ए, मैले बुझेँ। यो त यस्तो भयो, मानौ कसैले ढुङ्गा हानेर मेरो घरको सिसा फुटाइदियो। अब त्यो सिसा आफै त जोडिँदैन, कि त फुटाउनेले पैसा तिर्नुपर्छ कि त मैले माफ गरेर मेरै खल्तीबाट तिर्नुपर्छ। गल्तीको मूल्य त कसैले चुकाउनै पर्छ।
कति सुन्दर उदाहरण। प्रतिस्थापन प्रायश्चितको तर्क नै यही हो। न्याय पनि पूरा हुनु पर्यो र प्रेम पनि प्रकट होस्। त्यसैले अदनको बगैँचामा परमेश्वरले देखाउनुभयो कि पापको मूल्य चुकाउन निर्दोष रगत बग्नुपर्छ।
अनि त्यो जनावरको छाला त एउटा छाया मात्र थियो, होइन र?
एकदम। भविष्यमा न्यायाधीश आफै इजलासबाट तल ओर्लिएर येशू ख्रिस्टको रूपमा मानव देह धारण गरी आउनुहुनेछ र त्यो पूर्ण मूल्य आफ्नै रगतले चुकाउनुहुनेछ भन्ने पहिलो पूर्वचित्रण थियो त्यो।
कति अचम्मको अनुग्रह! मानिसको लाज छोप्न परमेश्वर आफैले मूल्य चुकाउनुभयो। अनि यसै सन्दर्भमा अघि हामीले कुरा गरेको अवतार र येशू ख्रिस्टको देहधारण बीचको निर्णायक भिन्नता प्रष्ट हुन्छ नि।
पक्कै पनि। दुवैमा ईश्वर पृथ्वीमा आएको जस्तो देखिए पनि काम गर्ने तरिका पूर्ण रूपमा फरक छ। अवतारहरू हतियार लिएर आए, दुष्टहरूको संहार गरे।
न्याय स्थापना गर्न।
तर येशू ख्रिस्ट कुनै लौकिक हतियार लिएर आउनु भएन। उहाँ त आफै बलिदानको थुमा बनेर आउनुभयो। दुष्टहरूलाई नाश गर्नुको सट्टा पापी मानिसहरूको पाप आफ्नै काँधमा लिनुभयो। अरूको रगत बगाउनु भएन, आफ्नै रगत बगाउनुभयो।
हालेलुया! यो त साँच्चै नै फरक प्रकारको प्रेम हो। अवतारहरू दुष्टलाई मार्न आए, तर येशू ख्रिस्ट पापीहरूको सट्टामा मारिन आउनुभयो।
आमेन।
यसको अर्थ यो हो कि जतिसुकै तीर्थयात्रा गरे पनि हाम्रो भित्री पापको जड उखेलिँदैन। ती हाम्रा सीमित प्रयास हुन्, तर क्रुसमा बगेको रगतले मात्र न्यायको माग सन्तुष्ट पार्न सक्छ र हाम्रो ऋण शून्यमा झार्न सक्छ।
सत्य यही हो, किनकि दाग आत्मामा छ। आत्माको दाग पखाल्न ईश्वरीय अनुग्रह र निर्दोष बलिदान नै चाहिन्छ। यही नै ख्रिस्टको क्रुसको सौन्दर्य हो। ऋण चुक्ता भइसक्यो।
ओहो, यो कुरा आजका हाम्रा युवाहरू वा हिन्दू पृष्ठभूमिबाट आएका साथीहरूका लागि कति सान्दर्भिक छ, जो दिनहुँ भित्रभित्रै दबिएर बाँचिरहेका छन् खराब कर्मको डरले गर्दा।
हो, मानिसहरू शान्तिको खोजीमा तडपिरहेका छन्, तर येशू ख्रिस्टको अनुग्रहले नयाँ आशा दिन्छ। सुसमाचारले कसैलाई औंला ठड्याएर दोष लगाउँदैन, न्यानो निमन्त्रणा दिन्छ।
गाउँमा दाल भात खाएर जीवन बिताउने दाजुभाइ हुन् वा सहरका विद्यार्थी, कसैले पनि प्रेम पाउन योग्यता साबित गरिरहनु पर्दैन। क्रुसको बलिदानले सबैलाई बिना भेदभाव अनुग्रह दिन्छ।
साँच्चै अद्भुत निमन्त्रणा। हाम्रा पुर्खाहरूले जसको खोजीमा जीवन बिताए, त्यो तिर्खा मेट्ने जीवित पानी येशू ख्रिस्ट हुनुहुन्छ। येशूले भन्नुभएको छ, हे सबै थाकेका र बोझले दबिएकाहरू हो, म कहाँ आओ, म तिमीहरूलाई विश्राम दिनेछु।
कति मिठो सत्य। हामीले यो कुरा कुनै आस्थालाई सानो बनाउन भनेका होइनौँ नि। हाम्रा पुर्खाहरूले जसलाई टाढाबाट खोजे, उहाँ त हाम्रै ढोकामा उभिएर पर्खिरहनु भएको छ।
ठ्याक्कै। अब दैनिक जीवनसँग जोडौँ। हरेक दिन हामीसँग दुईवटा बाटो हुन्छन्। एउटा, आफ्नै बलमा आफूलाई असल प्रमाणित गर्ने अन्जीरको पात सिलाउने बाटो,
जसले सधैँ डरमा राख्छ।
हो। र अर्को बाटो, परमेश्वरले क्रुसमा तयार पारिदिनु भएको अनुग्रहको वस्त्र लगाउने बाटो।
अनि त्यो दोस्रो बाटोले हामीलाई पूर्ण शान्ति दिन्छ। मैले गरेँ भन्ने होइन, येशूले सबै पूरा गर्नुभयो भन्ने विश्राम छ। यसले हामीलाई निष्क्रिय बनाउँदैन, साँचो प्रेमले जिउन शक्ति दिन्छ।
यो नै साँचो रूपान्तरण हो।
आजको यो गहिरो खोजीको अन्त्यमा एउटा विचारणीय प्रश्न छोड्न चाहन्छौँ। यदि हामीलाई शुद्ध पार्ने सबैभन्दा पवित्र स्नान बागमतीको चिसो पानी होइन, तर परमेश्वरको न्यानो अनुग्रह हो भने आज हामीले बोकिरहेको भारी कति सहजै बिसाउन सक्छौँ होला?
यसबारे आफै विचार गर्नुहोस् र सम्भव छ भने आज राति यो सृष्टिकर्ता परमेश्वरलाई सानो प्रार्थना गरेर हेर्नुहोस्। हिन्दू धर्मले हजारौं वर्षदेखि खोज्दै आएको त्यो पूर्ण प्रेम, त्यो पूर्ण स्वतन्त्रता अनि त्यो पूर्ण छुटकारा।
सम्पूर्ण ब्रह्माण्ड र हामीलाई सृष्टि गर्नुहुने महान रचनाकार उहाँ नै परमेश्वर हुनुहुन्छ अनि उहाँले आज यहाँहरू सबैलाई प्रेम गर्नुहुन्छ। आगामी पुस्ताका साथीहरू, परमेश्वरले यहाँहरूलाई प्रेम गर्नुहुन्छ। शालोम।
हाम्रा श्रोता मित्रहरू, अझ महान सत्यले यहाँहरूलाई पर्खिरहेको छ। हालेलुया, शालोम।